होइन, दादागिरी होइन, म भत्काउँदिनँ।
उहाँलाई हामीले जानकारी गरायौँ, उहाँले हटाउनु भयो भने नगरपालिकाको नियमअनुसार हट्छ।
मेरो घर ढलान भइसकेको छ, ल कसरी भन्छ भत्काउनुहोस्, अहिले भत्काउनुहोस्, अहिले भत्काउनुहोस्, मेरो घर भत्काउनुहोस्, अहिले अहिले भत्काउनुहोस्, अहिले भत्काउनुहोस् मेरो कुरा, मेरो घर अहिले भत्काउनुहोस्।
ल ठिक छ, अहिले भत्कियो नियमअनुसार तपाईँलाई जानकारी गराएको छ। मलाई हात नहाल्नुहोस् त्यहाँ, मलाई हात नहाल्नुहोस्। तपाईँलाई हात हाल्ने अधिकार, हात हाल्ने अधिकार छैन
के तपाईँले भत्काउने? तपाईँको बाउले कमाइदिएको जग्गा हो यो?
हामीले सार्वजनिक नोटिस पनि जारी गरेका छौँ र सम्बन्धित व्यक्तिहरूलाई चिठी पनि हामी पठाउँदैछौँ। जस्तो यहाँ बनाउँदै हुनुहुन्छ उहाँहरूलाई हामीले अघि नै भनिसक्यौँ बन्द गर्नुहोस्, उहाँहरूले हामी रोक्छौँ भन्नुभएको छ। यो कहीँ पनि बनाउन पाइँदैन।
होइन सर सुन्नुहोस्, हामी रोकिँदैन है, मेरो यो म रोक्दिनँ है।
किन रोक्नुहुन्न?
यो चाहिँ सुन्नुहोस्, मेरो व्यक्तिको लालपूर्जा भएको जग्गा हो है, होइन?
होला होला,
सुन्नुहोस् होइन, अब मेरो यत्रो भइसक्यो होइन, अब मेरो लगानी कसले दिन्छ? हजुरले दिनुहुन्छ?
तपाईँले त्यो अनुमति लिएर बनाउनु पर्थ्यो नि त हजुर।
मलाई अनुमति दिनुहोस् न, म अनुमति लिन आउँछु हजुरदेखि, अनुमति दिनुहोस् न।
अनि अनुमति पाउने ठाउँमा पाउनु पऱ्यो नि।
होइन म सुन्नुहोस्, यहाँ स्टे अर्डर हामीसँग छ होइन, होइन मैले रोक्दिनँ सर, तपाईँले यो गर्न पाउनुहुन्न, यो गुन्डागर्दी हो, दादागिरी हो, बुझ्नु भएन?
होइन, कति वर्ष बस्ने त नि मेयर साहब, कति वर्ष बस्नु त नि? 40 वर्ष भयो, तपाईँ आएको त भर्खरै भयो। 40 वर्ष
यो राम्रो होइन है, होइन होइन, यो राम्रो होइन।
भाइ सुन्नुहोस् भाइ, सुन्नुहोस्, अदालतले हामीलाई एकैछिन भाइ
मेरो जग्गा मेरो खुसी, मलाई होइन, मलाई दिनुहोस्, मलाई स्वीकृति दिनुहोस्, म स्वीकृति दिन तयार छु, दिनुहोस् मलाई स्वीकृति दिनुहोस्।
स्वीकृति पाउनुहुन्न, स्वीकृति पाउनुहुन्न भाइ।
तपाईँ जनताको प्रतिनिधि हो, यो लालपूर्जा भएको जग्गा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, एक सुन्नुहोस्, सुन्नुहोस्, मेरो जग्गा सुन्नुहोस्, सुन्नुहोस् सर, मेरो जग्गा सुन्नुहोस्, यहाँको जग्गा 27 रोपनी हो, 27 रोपनीमा यसको जग्गाको लालपूर्जा उहाँसम्म छ।
यताबाट भन्नु न, यहीँबाट भन्नु।
यो जग्गा 2 रोपनी बाँकी छ, अब यसमा पनि मैले सुखसँग बस्न नपाउने। 27 रोपनीमा मेरो 2 रोपनी बाँकी छ, मेरो जग्गा तालमा छ, सुन्नुहोस्, मेरो जग्गा तालमा छ,
सुन्नुपर्छ, पीडितको पनि कुरा सुन्नु पऱ्यो नि।
एकैछिन भाइ सुन्नुहोस् न, एकैछिन सुन्नुहोस् न,
मेरो जग्गा तालमा छ।
राम्रै बोल्नुहोस् पहिला।
अहिले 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 आजको दिनमा हामी अदालतले भनेको कुराहरू तपाईँले अनुमति नलिकन बनाएको हुनाले पाउनुहुन्न, तपाईँ रोकिन्छ भाइ, पाउनु नै, अनुमति पाउनुहुन्न नि।
मेरो अब यत्रो लगानी भइसक्यो, दिनुहोस् न मेरो लगानी, मलाई अनुमति दिनुहोस् न, मलाई अनुमति दिनुहोस्, मलाई अनुमति दिनुहोस्। किन नपाउने? मेरो जग्गा लालपूर्जा मैले तिरो तिरेको छु, मैले तिरो तिरेको छु होइन, मेरो तिरो तिरेको छु होइन।
ठिक छ, भोलि तपाईँले मुआवजा पाउन सक्नुहुन्छ। एकैछिन पाउनुहोस्, सुन्नुहोस् न, तपाईँ एकैछिन
सुन्नुहोस्, भत्काएको उदाको भत्काएर आउनुहोस् न, म भत्काइदिन्छु।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, पुरानो संरचना बनेको हकमा अहिले कुरा नगर्नुहोस्।
तर मेरो यत्रो लगानी भइसक्यो, मैले किन रोक्छु र?
अहिले हामीलाई के भनेको छ भने नयाँ नबनाउनु र बनाउन नदिनु भनेको छ।
तपाईँले पक्षपात नगर्नुहोस्, उता बन्दैछन्।
त्यसो भएको हुनाले चाहिँ सुन्नु, उता बन्द गरेको पनि बन्दैन भाइ,
होइन होइन
मौजा नपाइकन मौजा नदिकन नभत्काउन स्टे
कुनै पनि बन्दैन
होइन, नभत्काएर भने स्टे अर्डर हामीसँग छ, होइन, हामीसँग स्टे अर्डर
अर्डर पनि ल्याएको नि हाम्रो, त्यो पनि
होइन।
छ।
स्टे अर्डर पनि छ नि हाम्रो
मुआवजा पाउनु
तपाईँहरू होइन
जग्गामा।
होला एकैछिन भाइ, एकछिन भाइ, तपाईँ एग्रेसिभ नहुनुहोस् न, किन एग्रेसिभ हुनुहुन्छ तपाईँ?
उच्च अदालतमा बाध्य तपाईँ त होइन, होइन है, ठिक छ, होइन बनाइदिनु भन्ने कुरा हुँदैन है।
अहिले अहिले
ल सुन्नुहोस्,
उहाँहरूका कुरा नि होइन, मेयर साहब पोजिटिभ हुनुहुन्छ, मेयर साहबले
बनाउन पाइँदैन।
सुन्नुहोस् मेरो कुरा होइन, अर्को कुरा होइन,
जहाँसम्म अझ जनताको हितमै बोल गर्नुहुन्छ,
सुन्नुहोस् न एकैछिन,
सुन्नुहोस्,
किन त्यस्तो मेयर साहब
हामीले तपाईँलाई
यो विदेशी
हुनुहुन्न होइन?
एकछिन
पर्यटकहरूलाई
जनता नि मर्न
तपाईँलाई हामीले
राम्रो ठाउँ भयो होइन,
भएन होइन?
डोजर लिएर आएको त छैनौँ नि।
होइन डोजर यहाँ बनाएको रहेछ त, यहाँ बनाउन नपाएपछि मैले
तपाईँलाई आज हामीले यहाँ एकैछिन एकछिन तपाईँ भाइ
चित्त बुझेन त, बनाउनै पाउनु चित्त बुझेन मलाई, होइन किन सुन्ने, बनाउनै पाउनु चित्त बुझेन मलाई, बनाउनै
पछि बोल्ने कि फेरि उहाँले पछि
होइन, पाइँदैन,
पाउनु हुन्छ मेरो जग्गा मैले।
होइन, पहिला उहाँ सिधै बोल्ने कि फेरि उहाँ सिधै बोल्नु बोल्न सबैले पाउनु पऱ्यो।
त्यो त पाइँदैन। सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस् एकछिन, तपाईँलाई हामीले कुरा नगरिकन ल्याएर यहाँ डोजर ल्याएर भत्काएको भए तपाईँले भन्न पाउनुहुन्थ्यो। अहिले हामीले के भनेको छौँ भने हामीलाई कुनै पनि संरचना नबनाउनु भनेको छ, कतिन्जेलसम्म भन्दा फैसला नआउने बेलासम्म, बुझ्नुभएन? फैसला आउँदाखेरि तपाईँलाई जे आउँछ त्यति बेला तपाईँले मुआवजा पाउने आउला, तपाईँको वासा पाउने आउला, यहाँसा पाउने आउला, के होला होइन, यही घर बनाउनु पाउने आउला, त्यो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। त्यसो भए अहिले विचाराधीन छ, अहिले चाहिँ कुनै संरचना तपाईँ नबनाउनुहोस्।
ल सुन्नुहोस्, सुन्नुहोस् मेरो कुरा, 48 वर्षमा रोकेको होइन, हो हो।
कुरा यति हो। तपाईँ जन्मनुभन्दा अगाडिको विषय होला नि यो त।
अब सुन्नुहोस् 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 मेरो कुरा, मेरो बाउको म दुईवटा छोरा, मेरो दुईवटा छोरा, मेरो भाइको दुईवटा छोरा, हामी चारजना कहाँ जाने यहाँ भनेर, हामीहरू कहाँ तालमा गएर सुत्ने?
अहिले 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 चाहिँ अब नबनाउनु भने बेला तपाईँ नबनाउनुहोस्, यति कुरा होला।
27 रोपनी त मेरो पछि तालभित्र छ, लालपूर्जा भएको जग्गा, अनि मैले रोकेमा आनन्दसँग बस्न पाउने?
हो,
त्यो भएर
किन
पहिला लाल पूर्जा
ठ्याक्कै छिटो लिएर आइदिनु भने मेयर साहबले त्यहाँदेखि यहाँ यसैमा राजनीतिक विषय मात्रै
नपाउने म? होइन होइन, रोकिँदैन, काम चाहिँ रोकिँदैन है मेरो साहब, काम
यहाँ हामी विकास
भन्नु,
चाहिँ रोकिँदैन, काम चाहिँ रोकिँदैन।
विरोधी कोही पनि होइनौँ है, कोही पनि होइनौँ,
तपाईँहरूसित द्वन्द्व गर्न खोजेको होइन
लालपूर्जा सुन्नुहोस्,
बुझ्नुभयो नि?
नागरिकहरूले।
हामीले पहिला पनि लिनुहोस्, हाम्रो जग्गा लिनुहोस्
सुन्नुहोस्, मुआवजा सुन्नुहोस्, मुआवजा दिनुहोस्, मुआवजा लिन पनि तयार छु,
फुटेक बनाउने बेला पनि त फुटेक बनाउने बेला त्यो
हाम्रो जग्गा लिनुहोस्
सुन्नुहोस्, मुआवजा दिनुहोस्, होइन दाइ,
फुटेकबाट यता मापन लाउनु भनेर गरे हो नि त,
गरे हो क्या।
मुआवजा दिनुहोस्, मुआवजा दिन पनि तयार छु,
हामी यहाँ विकास विरोधी
होइन कि?
होइन, स्वीकृति बनाउनु,
हुँदै होइनौँ, कोही पनि होइनौँ,
फुटेको बेलामा
स्वीकृति लिन तयार छु,
हामी
हामीलाई
अनि मैले के गर्ने?
चाहँदैनौँ।
फुटेकभन्दा माथि केही गर्दैन भयो भनेर फुटेक
त्यो फुटेक बनाउँदाखेरि कुरा मामले फुटेक बनाउने बेला
होइन होइन, के भने अब
बनाइदिएको, नभए
यो त मापदण्ड लाउन भने होइन,
हामीलाई लाउन भने अब
दादागिरी
जग्गा
हामीलाई
गरेर दिने र फुटेक खोल्न
दिया हो, त्यही भएर जग्गा दिया हो नि
जग्गा दियो हामीले,
होइन, फुटेक
त।
तपाईँहरूले
खोल्न पूर्जा भित्र किन
अनि
उभिएको जग्गा मेरो जग्गा हो यो, तपाईँ
दिन्छ?
अनि अझ तालमा छ विश्वकर्मा लामिछानेले यो फुटेक बनाएपछि मापदण्ड लाउँदैन, तपाईँको अलरेडी जग्गा तालमा छ भनेर गरेको कुरा, डोजर लगाएको कुरा हो।
उभिएको जग्गा मेरो जग्गा हो यो, मेरो जग्गा हो यो, यति कुरा बुझ्नुहोस् फेरि, मेरो जग्गा हो, तपाईँले उभिएको जग्गा सब मेरो जग्गा हो, बुझ्नु यो मेरो जग्गा हो, यो तपाईँ उभिएको
होला होला, मैले
होला
जग्गा नि मेरो हो,
माने कि सुन्नु एकैछिन,
होइन, त्यो सबै थाहा छ।
बुझ्नु नि।
सुन्नुहोस् न, होला पानी एकछिन एकछिन, तपाईँको जग्गा तालभित्र छ होइन, तालभित्र
म भोलि धान हाल्छु, चेकपोस्ट राख्छु, म पैसा दिन्छु मैले अब त्यसो भए, मेरो जग्गा हो।
हो, एकदम एकदम लाल पूर्जा छ होला होइन सर, छ के होला नभने छ,
लालपूर्जा छ होइन, त्यो पनि होला, त्यो पनि छलफलमा जाला नि। एकैछिन अब छ भन्नुहोस् न, अब ठिक
हो छ,
हामी खुसी भएर छोडेको जग्गा हो यताको,
छ, ठिक छ, सुन्नुहोस् न, सुन्नुहोस् एकछिन, तर
हो
आनन्दले बस्न पाइन्न भनेर
तपाईँ त्यति बेलासम्म पर्खनुपर्छ जति बेलासम्म चाहिँ यसको फैसला
होइन। हामीले पर्खिरहेको छौँ सर, हामी सबै
परिरहेको छु। कति पर्ने
त्यही हो कुरा,
कुरो वञ्चित छौँ, न ब्याङ्क न केही होइन,
परिने हामीले होइन, यो चाहिँ बन्छ है,
क्षेत्रमा पाइएन, अब क्षेत्रमा ठाँ केही
कुनै सुविधा पाएन
यो चाहिँ बन्छ होइन।
त गर्नु पऱ्यो नि त।
हामीले।
हात हाल्ने अधिकार छैन, बढी कुरा नगर्नु, हात हाल्ने अधिकार छैन तपाईँलाई।
मैले कमाएको मेरो दुःखले कमाएको सम्पत्ति बुझ्यो? बाध्य हुन पाइन्छ?
ल ल हुन्छ, ठिकै छ, ठिकै छ, नियम अनुसारको हुन्छ।
बाध्य हुन पाइन्छ?
हात नहाल्नु।
मेरो सम्पत्ति मेरो खुसी।
तपाईँको सम्पत्ति तपाईँको नियम नगरपालिकाभित्र चाहिँ नगरपालिका नियम मान्नु पर्दैन, नगरपालिका नियम मान्नु पर्दैन, नगरपालिका नियम मान्नु पर्दैन।
तपाईँ को? तपाईँ को? तपाईँ स्वीकृति दिनुहोस्, मेरो घर स्वीकृति दिनुहोस्। किन स्वीकृति नदिने?
कहाँ गएर तपाईँले निवेदन दिनुभयो?
किन स्वीकृति नदिने? मेरो घरको किन स्वीकृति नदिने?
निवेदन कहाँ गएर दिनुभयो? निवेदन कहाँ गएर दिनुभयो? निवेदन दिनु पर्दैन, निवेदन दिनु पर्दैन नगरपालिका।
स्वीकृति किन नदिने?
मौखिक दृश्यमा आज उहाँलाई मौखिक रूपमा भेटेर दिन आएको कि भेटेर उहाँलाई राम्रो कुरा भन्दाखेरि त्यति आदेशमा
सबैलाई भन्दै आएको छ, मैले सूचना दिएको हो क्या,
र तपाईँले यसलाई
सूचना मात्र दिएको, उहाँलाई सूचना दिएको क्या, अरू होइन। सबैलाई यस्तो यस्तो अब नबनाउन सूचना दिएको क्या।
मेरो घरको पनि फेरि रोक्न आयो भने राम्रो हुन्न है। अब पनि रोक्न आएन राम्रो हुन्न मेरो घर। यतिको खुबी छैन भत्काउ, अब पनि रोक्न आएन राम्रो हुन्न मेरो घर, बुझ्यो नि? यो मान्छेको
सबैलाई भनेछौ त, सबैलाई भन्दैछौ क्या।
बाहिर नराख्नु है, होइन भित्र लानु।